ओम नमो भगवते वासुदेवाय। वासुदेवाय भजौं वासुदेवाय, वासुदेवाय भजौं वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। जय श्री हरि। ओम नमो भगवते वासुदेवाय। आज हरिबोधनी एकादशी हो। आज हजुर समक्ष कार्तिक शुक्ल पक्षमा पर्ने हरिबोधनी एकादशीको पूरा व्रतकथा महात्म्य जस्तो पुस्तकमा छ जस्ताको तस्तै महात्म्य श्रवण गराउनका लागि हजुर समक्ष म टीका पौडेल उपस्थित भएको छु। भगवान श्री कृष्णले युधिष्ठिरजी महाराजलाई श्रवण गराउनु भएको, यस्तै प्रकारले भगवान ब्रह्माजीले नारदजीलाई श्रवण गराउनु भएको अनि नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले श्रवण गराउनु भएको कार्तिक शुक्ल पक्षको हरिबोधनी एकादशीको पूरा व्रतकथा महात्म्य श्रवण मात्रले पनि हजारौं हजार अश्वमेध यज्ञ गरेको पूर्ण फल प्राप्त गर्न सकिन्छ भनेर व्रतकथा महात्म्यमा भनिएको छ। अरू केही गर्न सकिएन, भलै हजुरहरू कतिजना परदेशमा हुनुहुन्छ, व्रत बसौँला भन्दा भन्दै पनि सम्भव छैन होला, कतिजनालाई स्वदेशमै भए तापनि विभिन्न समस्याहरू होलान् भनिएको छ, केही नै गर्न सकिएन आजको दिनमा भने पनि पवित्र मन लिएर, पवित्र विचार लिएर व्रतकथा महात्म्य मात्र पनि बारम्बार आजको दिनमा निरन्तर श्रवण गरिरहनाले अश्वमेध सहस्राणि राजसूय शतानि च एकेनैवोपवासेन प्रबोधिन्यां भवेन्नरः भनेर भनिएको छ। के भन्न खोजियो त भन्दा हजारौं हजार राजसूय यज्ञ गरिएको, यस्तै प्रकारले अश्वमेध यज्ञ गरिएको एकैचोटि फल हामीले व्रतकथा महात्म्यद्वारा श्रवण गर्न सक्छौँ र जन्म जन्मान्तरका पाप राशिहरू पनि धुमिल हुने अनि वर्षभरिका एकादशीहरूको व्रतको फल पनि मिल्ने कति राम्रो कुरा रहेको छ। त्यसैले व्रतकथा महात्म्य जरुर तपाईँ हामीले श्रवण गर्नुपर्दछ। अरू केही जीवनमा गर्न सकिएन भने पनि एकादशीको महात्म्य श्रवणले र चिन्तन मननले, भगवानका नाम स्मरणले तपाईँ हाम्रो कल्याण हुन्छ। भक्तवत्सल भगवानको जय। त्यसैले पवित्र मनले हजुरहरूले कथा श्रवण गर्नुहोला, विश्वासका साथमा अगाडि बढ्नुहोला। पक्कै पनि भगवानले हजुरहरू सबैलाई कृपा आशीर्वाद वर्षाउनुहुनेछ र सबैलाई हरिबोधनी एकादशीको हार्दिक मङ्गलमय शुभकामना। सबैलाई भगवानको कृपा मिलोस् भन्दै आउनुहोस्। सर्वप्रथम ध्यान गरौँ। मनरूपी पुष्प भगवानलाई अर्पण गर्दै हजुरहरूसँग अगाडि पुष्प लिएर कथा श्रवण गर्दै हुनुहुन्छ भने अत्याधिक शुभ हजुरहरूले लिन सक्नुहुनेछ। भएन भने पनि मनरूपी पुष्प भगवानलाई अर्पण गर्दैछु, यो सोचका साथमा कथा श्रवण गर्नुहोला। आउनुहोस्, ध्यान गरौँ। हरि ओम। गजाननं भूतगणाधिसेवितं कपीथजम्भोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। अज्ञानातिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः।
नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय, सच्चिदानंद घन परमात्माको जय, हरिबोधनी एकादशी को जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त भागवतहरू, ब्रह्माजीले यो कथा नारद मुनिलाई श्रवण गराउँदै हुनुहुन्छ। भन्नुहुन्छ, प्रबोधिन्यास महात्म्यं पापघ्नं पुण्यवर्धनं मुक्तिप्रदं सुबुद्धिनां शृणुष्व मुनिसत्तम। हे मुनिहरूमा श्रेष्ठ नारद, प्रबोधिनी एकादशीको व्रतको महात्म्य सारा पापलाई हर्ने र भयभरका पुण्य बढाउनेवाला यो एकादशीको महात्म्य रहेको छ बाबु। असल बुद्धि भएकाहरूलाई मुक्ति समेत दिलाउने, त्यसबारे तिमीले श्रवण गर। त्यो महात्म्य, त्यो कथा, भगवानका गुणानुवाद म गाउँदैछु भनेर कसले भन्दै हुनुहुन्छ? ब्रह्माजीले नारदजीलाई श्रवण गराउँदै हुनुहुन्छ। हे विप्रेन्द्र नारद, पृथ्वीमा गंगा भागीरथी तबसम्म गर्जन्छ जबसम्म सारा पाप हर्ने हरिबोधनी एकादशी कार्तिकमा आउँदैन। हरिबोधनी एकादशी नआइन्जेलसम्म सम्पूर्ण तीर्थहरू गर्जिन्छन्, अरे मैले पनि पाप पखालिदिन्छु, मैले पनि पाप हरण गरिदिन्छु भनेर नि। तर जब हरिबोधनी एकादशी आइसकेपछि सबै तीर्थहरू पनि शान्त बन्दछन् अरे। जस्तै बाघ अगाडि आउने बित्तिकै स्याल पनि भाग्छन् नि, त्यस्तै प्रकारले हरिबोधनी एकादशी नजिकिँदै गर्दा तीर्थहरू पनि शान्त हुन्छन्। ओहो, अब हरिबोधनी एकादशी हो आजको दिन त तीर्थहरू पनि शान्त भएर सबैलाई फल दिनेवाला बन्दछन्। त्यत्तिकै पनि हरिबोधनी एकादशीको फल सबैलाई मिल्दछ। हे नारद, समुद्रसम्मका सारा तीर्थहरू र पुण्यदायी तलाउहरू तबसम्म गर्जन्छन् जबसम्म कार्तिकमा विष्णु भगवान जागा हुने उहाँको तिथि हरिबोधनी एकादशी आउँदैन। हरिबोधनी एकादशी जुन दिनमा भगवान जागा हुनुहुन्छ, जुन दिनमा भगवान उठ्नुहुन्छ, यो तिथि नआइन्जेलसम्म त सम्पूर्ण पुण्यदायी तलाउहरू पनि म नै सर्वश्रेष्ठ हुँ भनेर उनीहरू अहमताका साथमा रहेका हुन्छन्। तर भगवान जाग्ने तिथि एकादशी आउने बित्तिकै फेरि सबै प्रभाव कम भएको जस्तो उनीहरूलाई यो भान हुन्छ। हजारौं अश्वमेध यज्ञ गरेको फल र 100 करोडौं राजसूय यज्ञ गरेको पुण्य फल मनुष्यले केवल प्रबोधनी एकादशीमा गरेको एउटै उपवासले नै प्राप्त गर्न सक्दछन्। ल हेर्नुहोस्, उपवास एउटै मात्रै पनि सकिएन, भले यो वर्षभरिको एकादशीको व्रत बस्न सकिएको छैनौँ भने पनि हरिबोधिनी एकादशीको दिनमा भरसक व्रत बस्ने प्रयत्न गर्नुपर्दछ, उपवास बस्नुपर्दछ। होइन भने कथा मात्रै भए पनि श्रवण गर्नुपर्दछ। यसरी बताइएको छ। एकै नैवोपवासेन, एउटै मात्रै उपवासको यति ठुलो महत्त्व बताइएको छ। सज्जनवृन्द, भक्तवत्सल भगवानको जय। नारदजीले अगाडि गएर प्रश्न गर्नुभयो, एक भुक्तेन किम पुण्यम किम पुण्यम नक्त भोजने उपवासेन किम पुण्यम तन्मे ब्रूहि पितामह। दिनमा एक छाक मात्र खानाले के पुण्य हुन्छ त हे ब्राह्मण? अनि राति मात्र खानाले के पुण्य प्राप्ति हुन्छ त? अथवा खाँदै नखाई उपवास गर्नाले के पुण्य फल मिल्दछ त प्रभु? हे पितामह, त्यो कुरो मलाई बताइबक्सियोस् न उसो भए। ब्रह्माजीले अगाडि गएर भन्नुभयो नारदजीको प्रश्न सुनेर, एक भुक्तेन जन्मोत्थम नक्तेन द्विज नुर्भवम सप्त जन्म भवम पाप मुपवासेन नश्यति। कति राम्रो कुरा आयो। अब यहाँ सक्दै सकिएन भने हामीले यसो चाहिँ गर्नु है भनेर भन्ने गर्दछौँ नि, तर भर्सक उपवास नै बस्नुको महत्त्व के रहेको रहेछ त? यहाँ भन्नुहुन्छ एक छाक मात्र खानाले एक जन्मको पाप नाश हुन्छ अरे, अनि राति मात्र खानाले दुई जन्मको पुरा अहोरात्र उपवास गर्नाले 7 जन्मदेखि जम्मा भएको पाप नाश हुन्छ। भक्तवत्सल भगवानको जय। भगवान भन्नुहुन्छ, हे पुत्र, हे छोरा, हे नारद, जुन वस्तु दुर्लभ छ, जुन पाइँदैन, नपाइने छ र जो तिनै लोकमा देखिँदै देखिँदैन र आफूले चिताउँदै नचिताएका वस्तु पनि हरिबोधिनी एकादशीले दिनेछन्। हरिबोधनी एकादशीको प्रभाव यस्तो छ, यो एकादशीमा नि यस्तो प्रकारको ऊर्जा प्राप्ति भइरहेको हुन्छ रे कि त्यस दिनमा हामीले गर्नुपर्ने शुभ कर्म गर्नाले तपाई हाम्रो जीवन धन्य बन्छ। मेरु र मन्दराचल जस्ता थुप्राका थुप्रा जो पापहरू छन्, सारा पाप हर्ने यो हरिबोधनी एकादशीको एउटै उपवासले नै ती पापहरू खाक भइजान्छन्। हरिबोधनी एकादशी भनेको पाप रूपी त्यो रुवा जस्तो पाप छ हाम्रा लागि, त्यसलाई डढाउनका लागि अग्नि हो। हामीले यसरी बुझ्नुपर्दछ। हजारौं जन्मदेखि सञ्चित भएका सबै कमाएर थुपारिएका जो दुष्कर्महरू छन् ती सबै प्रबोधनी एकादशीमा गरिएको रात्रि जागरामले नै रुवाको राशिलाई आगोले डढाए झैँ भस्मीभूत पारिदिन्छ बाबु भनेर ब्रह्माजीले यस्ता प्रकारले भन्नुहुन्छ। उपवासं प्रबोधिन्यां यः करोति स्वभावतः। हे मुनिश्रेष्ठ, जो जन आफ्नै इच्छाले वा श्रद्धाले विधिपूर्वक प्रबोधनीमा उपवास रहने गर्दछन्, उसले पुराका पुरा सम्पूर्ण माथि बताएका पुण्यफलहरू प्राप्त गर्दछन् र माथि बताएका ती पाप राशिहरू सबै नष्ट पनि हुन्छन्। जो मनुष्य विधिपूर्वक असल पुण्य कर्म गर्दछन्, हे श्रेष्ठ नारद, त्यो पुण्य थोरै भए पनि मेरु पर्वत जत्रो हुन जान्छ। हरिबोधनी एकादशीको दिनमा हामीले सकेको थोरै पुण्य आर्जन हुने कुनै पनि काम गर्छौँ, जस्तै कसैको सेवा गर्छौँ, कसैलाई दान दिन्छौँ, कथा मात्रै श्रवण गर्छौँ, बारम्बार आजको दिनमा पवित्र भएर बिहानको समयमा स्नान तपाईँ हामी सबैले गरिहाल्छौँ। स्नान गरेर केही सकिएन भने पनि कथा सुन्छौँ। हामीले फलफुलहरू खाएर अथवा केही खान मिल्ने चिजहरू खाएर भने पनि कल्याण हुन्छ। हे नारद, जो जन विधिहीन भएको मनमा पुण्य कर्म गरेर भलै मेरु पर्वत जत्रो ढेर लाओस्, त्यसले एक रत्ती पनि त्यस धर्मको फल पाउँदैन। विधिहीन विधिविधान छोडेर आफ्नै मनोमानी गर्छन् र हजारौं हजार उनीहरूले यज्ञ गर्छन् भने पनि त्यसको फल उनीहरूलाई मिल्दैन। सन्ध्या नगर्ने, व्रतबन्धका नियम भङ्ग गर्ने, ईश्वर नमान्ने नास्तिक, वेदको निन्दा गर्ने, धर्मशास्त्रको खण्डन गर्ने यस्ता पापीका शरीरमा धर्म कहाँ रहन्छ र बाबु भनेर भगवान भन्नुहुन्छ। सन्ध्याहीने व्रतभ्रष्टे नास्तिके वेद निन्दके। त्यसैले सन्ध्या तपाईँ हामीले मन्त्र जप्ने गायत्री मन्त्रको जाप अनिवार्य गर्नुपर्दछ। अझ ब्राह्मण भएर गुरु भएर पनि गायत्री मन्त्रको जाप उहाँहरूबाट हुँदैन भने उनीहरूले भक्तहरूको उद्धार गर्न सक्दैनन्, यसरी बताइएको छ। यस्तो राम्रो कुरा रहेको छ। त्यसैले सन्ध्या अनिवार्य रहेको छ। धर्मशास्त्रको खण्डन कहिल्यै पनि गर्नु हुँदैन, यहाँ यसरी भन्नुहुन्छ। त्यस्तै अर्काको स्त्रीमा भोग गर्नेवाला पटमूर्ख कृतघ्नी, उपकार गरेको नजान्ने, कसैको उपकार गरेको देख्न नसक्ने महाठगहरू हुन्छन् नि, ती ठग विभिन्न तरिकाले व्यक्तिहरूलाई आफ्नो वशमा ल्याएर विभिन्न तरिकाले ठग्ने गर्दछन्। ती जन पापका भारी हुन् ती व्यक्तिहरू। यस्ता प्राणीका शरीरमा पनि धर्म रहन सक्दैन। उनीहरूको शरीरमा धर्म रहँदै रहँदैन, त्यहाँ भगवानको वास नै हुँदैन, कसरी धर्म रहन्छ त? जो यस्ता दुष्ट कर्म गर्ने व्यक्तिहरू हुन्छन् नि, उनीहरूको हृदयमा कहाँबाट भगवानको वास, कहाँबाट धर्मको वास हुन्छ र? यो मैले बताएको होइन, यहीँ त्यस्तो बताइयो। धर्मो न तिष्ठते देहे एतेषामपि देहिनाम। धर्म रहँदैन उनीहरूको शरीरमा। भगवान भन्नुहुन्छ ब्राह्मणो वापि शूद्रो वा सेवते पर योषितम। ब्राह्मण होस् अथवा क्षुद्र जोसुकै होस्, त्यस्ता व्यक्तिहरूले अर्काकी स्त्रीहरूलाई हेर्ने काम गर्छन्, उनीहरूलाई भोग गर्ने काम गर्छन्, अनि चाहिँ ब्राह्मणीहरूलाई चाहिँ भोग गर्ने कामहरू गर्छन्। त्यस्ता व्यक्तिहरू चाण्डाल तुल्य हुन्। कसैको सेवा उपकार गर्नुपर्नेमा सेवा उपकार नगरिकन केवल आफ्नो स्वार्थ लुट्छन् भने ती व्यक्तिहरू के हुन्? चाण्डाल समान हुन्। कसैको उपकार गर्ने काम गरिरहेका छन् भने उपकार गर्ने व्यक्तिका लागि पुण्य मिल्छ, तर केवल स्वार्थ मात्र हेर्छन् भने ती सबै व्यक्तिहरू चाण्डाल हुन्। अथवा यहाँ धेरै कुराहरू बताइएको छ कि वंशैसहित उनीहरूको नाश हुन्छ अरे। त्यसैले बिना कारण बिना सिद्धि आफूले गलत कर्म कहिले पनि गर्नु हुँदैन, अप्ताली नै पर्छ। जो अधम ब्राह्मण छन् ती ब्राह्मणहरूले पनि आफ्नो नियममा आफ्नो धर्ममा रहनुपर्दछ, ब्रह्मचर्यको पालन गर्नुपर्दछ। ब्रह्मचर्य को पालन भन्नुको मतलब पनि जो आफ्नी विवाहिता स्त्री छन् उनमा मात्र भक्ति राख्नु पनि यो ब्रह्मचर्य हो भनेर शास्त्र आदिमा बताइएको छ। त्यसका सन्तान हुँदैनन् जसले अरूलाई मात्रै आँखा लगाउँदछन्। जन्मभरि कमाएको पुण्य पनि उनीहरूमा रहँदैन, भएको पुण्य पनि सर्वस्व सकिएर जान्छ। त्यसैले आफूले आफ्नो धर्ममा अडिग रहनु पर्दछ। गुरुका साथमा ब्राह्मणका साथमा जो जन घमण्ड गरेर बस्दछन् भने उसको पुण्य पनि तुरुन्तै नाश हुन्छ अरे। आफूले मान्ने गुरुहरूका अगाडि गएर हामीले घमण्ड गर्दछौँ भने हामीले त्यतिन्जेलसम्म कमाएका सबै पुण्यहरू नाश हुन्छन्। त्यस्तो जनजीवनमा धन सन्तति प्राप्त भए तापनि उनीहरूलाई सुख मिल्दैन। भर्सक त उनीहरूले धन पनि प्राप्त गर्न सक्दैनन् र सन्ततिबाट पनि उनीहरूलाई सुख मिल्दैन। जसले गुरुको अपमान, जसले चाहिँ आफूले मान्ने व्यक्तिहरूको अपमान गरेर बस्ने गर्नुहुन्छ, सदाचार नगर्ने मानिसहरूको अनि त्यस्ता चाहिँ वेश्यागमन गर्ने पुरुषहरूको, दुष्टको सङ्गत वा सेवा गर्ने त्यस्ता मनुष्यहरूको मुख देख्ने बित्तिकै धर्मले मुन्टो भटार्दछ। भक्तवत्सल भगवानको जय। त्यति मात्रै होइन, खराब कर्म गर्ने व्यक्तिको त दर्शन पनि नगर्नु हरे। खराब जस्तै अरूका कुरा मात्रै काटिरहन्छन् व्यक्तिहरूले, अरूले राम्रो कर्म गरेको देख्न सक्दैनन्, राम्रो कर्म गरेको उनीहरूले चाहिँ हेर्न सक्दैनन्। जतिसुकै ठुलो उपकार गरे तापनि खालि तपाईँको खेदो मात्रै गर्दछन् भने त्यस्ता व्यक्तिहरूको त अनुहार मात्र देख्नाले पनि धर्मले मुन्टो बटार्छ अरे, उनीहरूसँग धर्म रहँदैन, यसरी बताइएको छ। त्यसैले अरूले गरी खाएको देख्न सक्नुपर्दछ, अरूको उपकार गर्नुपर्दछ, शास्त्रहरूले यसरी बताए। यहाँ भगवान पनि यही भन्नुहुन्छ, भगवान श्रीकृष्ण युधिष्ठिरजी महाराजलाई, हे राजा, जो जन पतित नीचहरूका साथ सङ्गत गर्दछ, सङ्गतले पनि यो फल प्राप्त हुन्छ। हजुरहरूले कार्तिक महात्म्यमा श्रवण गर्नुभयो नि त, ती एकजना व्यक्ति जसले स्पर्श मात्रबाट पनि उनीहरूले कार्तिक व्रत बसेका थिए, त्यसको छैटौँ भागको फल प्राप्त गरेका थिए। त त्यस्तै सङ्गतले, पापी व्यक्तिको सङ्गत भयो भने पाप नै बढ्दछ, धार्मिक व्यक्तिको सङ्गत भयो भने धर्म बढ्दछ। भक्तवत्सल भगवानको जय। जसले नीचका साथमा सङ्गत गर्दछ उसको घरमा गइरहने गर्दछ, त्यस्ता जन अवश्यै नर्कमा जान्छन्। हे बाबु नारद, स्वागत आसन भोजनले जुन मनुष्यहरूको धर्म नष्ट भएको छ तिनीहरूको कीर्ति, आयु, सन्तान र सुख सबै नष्ट हुन्छ। नजानिन्जेल त हामीले जान्छौँ प्यारो भक्त भागवत, तर जानिसकेपछि त्यहाँ नजानु अरे। जस्तै तपाईँको मात्र जसले खेदो गरेको गरे गर्छ, तपाईँको मात्र कुरा काटेको काटै गर्छ, तपाईँलाई देखि सहँदैन, नजानिदो तरिकाले तपाईँलाई तल झार्ने काम कोही व्यक्तिले गरिरहेका छन् भने आफूले भित्री हिसाबमा त्यो सबै कुरो हजुरले जानिसक्नुभयो, यो व्यक्तिले मेरा लागि नराम्रो गर्दैछ, खालि नराम्रो मात्रै सोच्दैछ भन्ने बित्तिकै जस्तोसुकै ऊ पुण्यात्मा होस्, जस्तोसुकै ऊ चाहिँ साधु सन्त होस्, जस्तोसुकै उसले चाहिँ आफूले चाहिँ धर्म कर्म गरेर हिँडेको होस्, उसको दर्शन गर्नाले पनि ती व्यक्ति नीच छन्, ती व्यक्ति पतित छन् भने हाम्रो पनि धर्म नष्ट हुन्छ। त्यसैले त्यस्ता व्यक्तिको दर्शनै नगर्नु। ल हेर्नुहोस्, अझ त तपाईँको चाहिँ टिका लगाउँदैमा होइन, तपाईँको चाहिँ पण्डितको भेष लाउँदैमा सबै पण्डित पनि भइहाल्दैनन् प्यारो भक्त भागवतहरू, होइन। आजभोलि धेरै यस्तो फेसन चलेको छ कि भित्र रूपमा अरू नै काम गर्ने, भित्र रूपमा चाहिँ अरूलाई डाउन गराउने, अरूलाई नराम्रो सोच्ने, बाहिरी हिसाबमा हेर्दाखेरि चाहिँ पुरै हेर्दाखेरि धार्मिक जस्तो देखिने, होइन, गुरु नै पुरै सबैले मानेका, सबैले ठानेका त्यस्तो देखिने, तर भित्र कर्म चाहिँ भित्र जल्ने कर्म हुन्छ नि, ईर्ष्यापन, त्यो ईर्ष्यापन भएका व्यक्तिहरू यो कलियुगमा धेरै हुन्छन् अरे। त्यसैले ती व्यक्तिहरूबाट बच्ने कर्म गर्नुपर्दछ। भक्तवत्सल भगवानको जय। त्यस्ता ठाउँमा नजानु। जो अधम मनुष्यहरू साधुहरूको अपमान गर्दछन्, यस सबै कुरा यहीँ आएको छ प्यारो भक्त भागवतहरू, हजुरहरू आफैले पनि पढ्न सक्नुहुन्छ। जसले अरूको साधुहरूको अपमान गर्दछन्, राम्रो कर्म गर्ने व्यक्तिहरूको अपमान गर्दछन् भने उनीहरूको धर्म, अर्थ, काम का फलले हीन रहित भएका छँदा नरकरूपी आगोले उनीहरूलाई डराउँछ। जो अधम मनुष्यहरू साधुहरूको अपमान गरेर रमाउँछन्, जो मूर्खहरू त्यस्ता अपमान गर्नेहरूलाई रोक्दैनन् नि, जस्तै कसैले साधु सन्तको अपमान भइरहेको छ, गाईको अपमान भइरहेको छ, गाईलाई कसैले पीडा दिइरहेका छन्, गाईलाई कसैले चाहिँ काटिरहेका छन्, गाईलाई कसैले वध गरिरहेका छन्, गाईलाई अपमान गरिरहेका छन् भने ती अपमान गर्ने व्यक्तिहरूलाई कसैले रोक्दैन भने उनीहरूलाई पाप अत्यन्तै धेरै प्राप्ति हुन्छ, यसरी बताइएको छ। नरोक्ने व्यक्तिहरू त्यस्ता मनुष्यहरूको आफ्नो कुल नै नाश हुन्छ अरे, यसरी यहाँ बताइएको छ। जो मूर्खहरू त्यस्ता अपमान गर्नेहरूलाई रोक्दैनन्, यहाँ यसरी बताइयो। मैले भने नि, जस्तै गाईको काहीँ अपमान भएको छ, एकदम गाई पीडामा छिन्, गौमातालाई एकदम कसैले चाहिँ पीडा दिइरहेको छ। हामीले कति ठाउँमा देखेका छौँ कि काहीँ काहीँ लातले हान्दै गरेको होइन, खुट्टाले पाउले चाहिँ छुँदै गरेको त्यस्तो पनि देखिन्छ। यदि त्यस्तो देखियो र हामीले रोकेनौँ भने गौवध भइरहेको छ, गाईमाथि आक्रमण भइरहेको छ, पीडा भइरहेको छ, त्यहाँ हामीले रोक्दैनौँ भने ती नरोक्नेवाला, देखेर पनि नरोक्नेवाला व्यक्तिहरूको कुल नाश हुन्छ अरे। सन्तानले भनेको टेर्दैनन्, सन्तानहीन उनीहरू हुन पर्दछ, यस्ता तरिकाले बताइएको छ। त्यसै कारणले गर्दा हामीले गाईको संरक्षण गर्नुपर्दछ, हामीले गाईको अपमान कहिले पनि गर्न हुँदैन। यी कुराहरू रहेका छन्। भ्रष्ट आचार विचार हुने जनको, चुगुलखोरको, महामूर्ख सटको शरीरले जतिसुकै दान हवन गरे पनि उसको असल गति हुँदैन। भक्तवत्सल भगवानको जय। मैले अगाडि पनि भनेको थिएँ नि, कार्तिक महात्म्य हजुरहरू धेरैले सुन्नुभएको छ, त्यहाँ मैले भनेको थिएँ जसको हृदयमा खालि कुण्ठा छ, अरूले गरेको देख्न सक्दैनन्, खालि जलन मात्रै छ, अनि चुगुलखोर गर्छन्, यताको कुरा लगेर उता लगाउँछन्, उताको कुरा लिएर यता लगाउँछन्, अनि बाहिर चाहिँ मैले धर्म गरेको छु, बाहिर चाहिँ मैले पूजाआजा गरेको छु भनेर ढोङ मात्रै गर्छन्, देखाउँछन् मात्रै भने उनीहरूको हृदयमा भगवानको वास छैन है, रावणको वास हुन्छ त के, रावण नि ढोङ्गी। ल हेर्नुहोस्, उनीहरूले जतिसुकै हवन गरून्, जतिसुकै असल कर्म गरून्, जतिसुकै यज्ञ लगाउन्, जतिसुकै कथा चाहिँ श्रवण गरून्, जतिसुकै कथा अरूलाई श्रवण गराउन्, उनीहरूले लाखौँ लाख यज्ञहरू गरून्, तर उनीहरूको असल गति हुँदैन। यहाँ यही भनिएको छ, आचार भ्रष्ट देहस्य पशुनस्य शठस्य च ददतो जुह्वते वापि गति रस्तस्य न विद्यते। के जुह्वतो भनेको हवन आदि कर्म, ठुल्ठुला यज्ञहरू, यस्तो कर्म चाहिँ गर्दै हिँडेका छन्, तर अरूको ईर्ष्या मात्रै गर्छन् भने ती व्यक्तिहरू कहिल्यै पनि धर्मात्मा हुन सक्दैनन् है। ती व्यक्तिहरूको दर्शन मात्रले पनि हामी पुण्य मिल्छ होला भनेर जान्छौँ, तर पुण्य मिलिरहेको हुँदैन, त्यहाँ हामीलाई पाप चाहिँ मिलिरहेको पनि हुन सक्छ। यस्तो कुरा हामीले बुझ्नुपर्दछ। त्यसकारण मनुष्यले आफ्नो कल्याण नहुने, लोकद्वारा निन्दा गरिने कुनै पनि काम गर्ने नगर्नु, त्यस्ता खराब व्यक्तिहरूको सङ्गत नगर्नु, सबैले सधैँ सदाचारी भएर रहनु, जे गर्दा धर्म नाश हुँदैन। जो मनुष्यहरू तन मनले प्रबोधनीको व्रत गर्नेछु भन्ने ध्यान गरिरहन्छन्, अर्थात् चिताइरहन्छन्, उनको 100 जन्म पहिलेदेखिको पाप पनि बिलाएर जान्छ। यहाँ ब्रह्माजीले पनि यही कुरा भन्नुभयो, तेषां विलीयते पापम पूर्व जन्म सतत भवम। सत भनेको 100, उद्भवम भनेको प्राप्त भइरहेको ती पापम पाप सबै विलीयते नाश भएर जान्छ। जो जन प्रबोधनीको रातभरि जागरण गर्दछन् भनेको हरिबोधनी एकादशीको दिनमा रात्रिको समयमा जागरण गर्दछन् अथवा रात्रिको समयमा पनि कथाहरू श्रवण गरिरहन्छन्, भगवानका गुणानुवाद श्रवण गरिरहन्छन्, त्यसले आफ्ना त्यस पुण्यले बितेका आउने र भइरहेका अर्थात् पछाडिका अगाडिका वर्तमान 10-10 हजार आफ्ना वंशजहरूलाई तुरुन्तै विष्णुलोकमा पुर्याउँछन्। भक्तवत्सल भगवानको जय। कति राम्रो कुरा आयो, विष्णुलोकम नयत्यासु प्रबोधिन्यम तु जागरे। त्यसैले हरिबोधनी एकादशीको दिनमा सकिन्छ भने हजुरहरूको भोलिपल्ट उठेर काममा जान छैन, समस्या छैन भने, सक्दै सकेन भने पनि 12 बजीसम्म चाहिँ भगवानका यी गुणानुवाद आदि सुन्नु हरे, कथा सुन्नु, राम नाम जप्नु, ओम नमो भगवते वासुदेवाय जप्नु, भगवानको भजन गाउनु, कीर्तन गर्नु, यी कर्महरू गर्ने, केही भएन भने पनि कथा महात्म्य श्रवण गरिरहनु। यसरी यहाँ भगवानले बताउनु भएको छ। अनि पूर्वका कर्मले उत्पन्न भएका नारकीय दुःखहरूद्वारा छुटेका उसका पितृहरू पनि खुसी हुँदैन सजधजका साथमा विष्णु भगवान श्री हरि विष्णुको लोकमा उनीहरू जाने गर्दछन्। जो व्यक्तिहरूका सन्ततिहरूले यी कर्म गर्दछन्, जस्तै हाम्रा पूर्वजहरू त जाने त गइसकिहाल्नुभयो, अब हामीले राम्रो कर्म गर्दछौँ, हरिबोधनी एकादशीको दिनमा कथा सुन्दछौँ, भगवानको सेवा आराधना पूजा गर्दछौँ, बेलुकाको समयमा जागराम गर्दछौँ, रात्रिको समयमा भने ती हाम्रा पितृहरू पनि उद्धार हुनुहुन्छ अरे। पितृदोष छ हजुरहरूको कुण्डलीमा, पितृदोष छ हजुरहरूलाई समस्या छ, राति सपनामा पितृहरू देखिरहनुहुन्छ भने पनि पितृहरूले पनि सद्गति प्राप्त गर्न सक्नुहुन्छ र पितृहरूको आशीर्वाद प्राप्ति भयो भने देवताले दिएको आशीर्वाद पनि फलीभूत हुन्छ। भक्तवत्सल भगवानको जय। जुन जनले ब्रह्महत्या आदि घोर पाप गरेर पनि यदि उसले प्रबोधनीको रातभर जागरण गर्यो भने पनि उसका सबै पापहरू धोइएर ऊ निष्पाप हुन्छ भनेर भगवान ब्रह्माजी भन्नुहुन्छ। अनि भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई भन्नुहुन्छ, दुष्प्राप्यम यत फलम रम्यै रस्वमेधादिभिर्मखैः। जुन पुण्यफल विधिपूर्वक गरिएका अश्वमेधादि यज्ञहरूले पनि पाउन कठिन छ, त्यो पुण्यफल प्रबोधनीमा व्रतपूर्वक रातभर जागरण गर्यो भने सजिलैसित त्यो फल प्राप्त गर्न सकिन्छ। मैले सुरुमा भनेको थिएँ नि, ठ्याक्कै त्यही कुरा आयो यहाँ। भले ही केही गर्न सकिएन तर पनि रात्रिकालीन समयमा मात्रै भए पनि कथा सुन्यो, जागरण बस्यो भने पनि विभिन्न अश्वमेधादि गरिएका जुन हामीले जीवनमा गर्नै सक्दैनौँ होला त्यस्ता यज्ञहरू, ती यज्ञहरूको पूर्ण फल प्राप्ति हुन्छ। समस्त तीर्थहरूमा डुबुल्की मारेर अर्थात् नुहाएर अनि गाई सुन जग्गा दान गरेर पनि त्यति ठुलो पुण्यफल प्राप्त गर्न सकिँदैन होला हामीले। त्यो पुण्यफल हरिबोधनी एकादशीको दिनमा कथा सुन्नाले, रातमा हरिको कीर्तन गर्नाले, जागरण गर्नाले प्राप्ति हुन्छ। भक्तवत्सल भगवानको जय। भगवान भन्नुहुन्छ, हे मुनिश्रेष्ठ नारद, त्यही नै पुण्यात्मा जन्मिएको हो, त्यसले नै आफ्नो कुललाई पवित्र गर्दछ, जसले कार्तिक महिनामा हरिबोधनीको व्रत विधिपूर्वक उसले गर्दछ, पूजा विधिपूर्वक गर्दछ, जागरण गर्दछ। यस्तो मनुष्यहरूको मृत्यु पछाडि, मृत्यु त सबैको निश्चित छ, तर मृत्यु भइसकेपछि पनि उसको धन मान त्यो यश कहिले पनि नाश हुँदैन र उसले वैकुण्ठ भगवानको सान्निध्यता प्राप्त गर्दछ। भक्तवत्सल भगवानको जय। यस्तो कुरो जानेर अवश्य नै विष्णुको, भगवान श्री हरि विष्णुको दिन हरिबोधनीको व्रत पूजा गरेर जागरण गर्नै पर्दछ बाबु। तिनै लोकमा जो कोही यानि जो आफूले भयभरका तीर्थहरू जति पनि गएका छन्, विभिन्न तीर्थ गएका छन्, भयभरका व्रतहरू बसेका छन्, ती सबै तीर्थहरू त्यसका घरमा सदा सर्वदा रहन्छन्। जसले हरिबोधनी एकादशीको व्रत गर्दछन्, जसले आफ्नो घरमा हरिबोधनीको यी व्रतकथा महात्म्यहरू सुन्दछन्, त्यो घर तीर्थ समान हो। सर्वकृत्यम परित्यज्य दुष्ट्यर्थम चक्रपाणिनः, सारा कर्मलाई त्यागेर पनि चक्रपाणि हरि भगवानको प्रसन्नताका लागि हरिलाई प्रसन्न पार्न अत्यन्त सुन्दर उत्तम हरिबोधनी एकादशीको व्रत कार्तिकमा अवश्य पनि गर्नुपर्दछ। त्यही जन ज्ञानी हो, त्यही जन योगी हो, त्यही जन तपस्वी हो, त्यही जन जितेन्द्रिय हो। मृत्युलोकको सुख भोग र मृत्यु पछाडि मोक्ष पनि त्यसैले प्राप्त गर्दछ जसले हरिबोधनीको एकादशीको व्रत बस्दछन्। धर्मको सारा अर्थात् सारा धर्मको सार, धर्मको तत्त्वलाई दिनेवाली अनि हरिबोधनी एकादशी विष्णु भगवानको अत्यन्त प्रिय व्रत हो। जीवनमा एकैपल्ट पनि यसको व्रत गर्यो भने त्यो मनुष्यले मुक्तिको भागी भएको ठान्दा हुन्छ। हे नारद, प्रबोधनीको व्रत गरेपछि त्यो व्रत गर्नेले फेरि गर्भमा प्रवेश गर्न पर्दैन है, फेरि फेरि पृथ्वीमा आइरहन पर्दैन, उसले मोक्ष गतिलाई प्राप्त गर्छ। त्यसकारण अरू सबै धर्मलाई बरु छाड्न सकिन्छ, विभिन्न पराई धर्महरूमा झुक्केर भुलेर पनि नलाग्नु, आफ्नो स्वधर्ममा रहनु, हरिबोधनीको व्रत बस्नु। मनुष्यले यी सत्कर्महरू गर्ने गर्नु त उसको जीवन सुखमय बन्दछ। कर्मले, मनले, वचनले जुन पाप आजसम्म थुपारिएको छ, प्रबोधनीमा जागरण गरेदा मात्रै पनि गोविन्द भगवानले त्यसलाई, ती पापहरूलाई भगाइदिनुहुन्छ। स्नानम दानम जपो होम समुद्दिश्य जनार्दनम। हे बाबु नारद, भगवान भन्नुहुन्छ हरिबोधनी एकादशीमा जनार्दन भगवानको उद्देश्य गरेर उहाँको नाममा मनुष्यहरूले जो स्नान, दान, जप, होम आदि गर्दछन् भने त्यो सब अक्षय ननासिने हुन्छ। जो मनुष्यहरू हरिबोधनीको व्रत बसेर त्यस दिन भक्तिपूर्वक माधव भगवानको पूजा गर्दछन्, ती जनहरू 100 जन्मदेखि थुप्रिँदै आएका पापहरूबाट छुटकारा पाउने हुन्छन्। यो अत्यन्त ठुलो व्रतले ठुला ठुला पापका समूहहरूलाई पनि नाश गरिदिन्छन्। त्यसैले अत्यन्त ठुलो व्रत भएका कारणले गर्दा ठुली एकादशी पनि भनेर हामीले भन्ने गर्दछौँ। तसर्थ विष्णुको जागा हुने दिन हरिबोधनी एकादशीको दिन विधिपूर्वक सबैले उपवास गर्नुपर्दछ। यस व्रतद्वारा भगवान जनार्दनलाई सन्तुष्ट पारेर त्यो व्रती मनुष्यले सारा दिशाहरूलाई झलल्ल पार्दै हरि भगवानको धाममा सटासट जान पाउँछ। कार्तिकमा पर्ने प्रबोधनी एकादशीलाई कान्ति वा कीर्ति चाहने मनुष्यहरूले परिश्रमपूर्वक जसरी पनि गर्नुपर्दछ। बाल्ये याचर जिते वत्स यौवने वार्धके तथा बालककालमा, यौवन अवस्थामा, वृद्ध भएपछि पनि जुन पाप 100 करोडौं जन्मदेखि गरेर थुपारिएका छन् त्यो पाप थोरै होस् अथवा धेरै होस्, हे नारद, सुकेको पुरानो होस् अथवा गिलो ताजा होस्, एकदम गुप्त होस् अथवा कसैले देखेका कसैले चाहिँ जानेका ती पापहरू हुन्, गोविन्दको पूजा गरियो भने पूजनले त्यसलाई सफा बनाइदिन्छ। यस एकादशीको व्रत बसेर हरिको पूजा गर्नेलाई हरिबोधनी एकादशीले धन धान्यले चाहिँ पूर्ण गराउँदै लान्छिन् अरे। हरिबोधनी एकादशीको व्रतको प्रभावले व्यक्तिहरूलाई धनको सह रहने, विभिन्न पुण्यहरूमा वृद्धि हुने, ठुला ठुला पापहरू हट्ने र भुक्ति र मुक्ति प्राप्ति हुने यसरी यहाँ बताइएको छ। चन्द्र सूर्यको ग्रहणमा गरिएका दान, ध्यान, जपको जो फल बताइएको छ, प्रबोधनीमा रात्रि जागरण गर्नाले त्यसको 1000 गुणा बेसी फल प्राप्ति हुन्छ भनेर भनिएको छ। हे नारद भनेर भगवान ब्रह्माजी भन्नुहुन्छ। प्रबोधनीमा जो स्नान, दान, जप, होम, स्वाध्याय र हरिको पूजा गर्दछन् ती सबै अघि पछिका भन्दा करोड गुणा बराबरको पुण्य फल प्राप्ति गरेर ती व्यक्तिहरूको उद्धार हुन्छ। जन्म प्रभृति यत् पुण्यं नरेणाभ्यर्जितं भवेत्। जन्मदेखि नै मनुष्यले जो पुण्य सञ्चय गरेको छ त्यो सब पुण्य यदि उसले हरिबोधनीको व्रत गरेन भने बेकारको पुण्य हो अरे। त्यो उसले पुण्य प्राप्त गर्यो, पुण्य आर्जन गर्यो, त्यसको के काम भयो र? जसले हरिबोधनी एकादशीको व्रतै बस्दैन, हरिबोधनी एकादशीको व्रत कथै उसले बारम्बार सुन्दैन भने काम छैन। मैले भनेको होइन, यहाँ त्यही कुरो बताइएको छ। जो मनुष्य भगवान श्री हरि विष्णुको व्रत पूजा आजा नगरिकन कार्तिक महिना बिताउँदछन् भने उसले जन्मदेखि आर्जन गरेका पुण्यको फल हे नारद पाउँदैन है भनेर भगवान भन्नुहुन्छ। कार्तिक महिना त्यत्तिकै व्यतीत भयो उसको। अब कार्तिक महिना त व्यतीत भयो भयो, कार्तिक महिनाको यी अन्तिमका 5 दिनहरू एकादशीदेखि उता, एकादशी, द्वादशी, त्रयोदशी, चतुर्दशी, पूर्णिमा, यी दिनहरूमा सकेसम्म बिहान स्नान गर्ने प्रयत्न गर्नुपर्दछ। नभए पनि एकादशीको दिन, पूर्णिमाको दिन, यी मुख्य मुख्य दिनहरूमा हामीले भगवानको स्मरण गर्दै, स्नान गर्दै, हामीले भगवानको सेवा आराधना गर्दै अगाडि बढ्नुपर्दछ। भगवान श्री हरि विष्णुको भक्तिमा तत्पर रहने जो कुनै व्यक्तिले पनि कार्तिकभरि अर्काको अन्न त्यागेको छ भने ती व्यक्तिहरू जस्तै अर्काको घरमा म गएर खान्न भन्ने कतिले व्रत लिएर बस्नु भएको छ, पक्कै कतिमा यस्तो भाव हुन्छ कि कार्तिक महिनाभरि म आफ्नै घरमा मात्रै रहन्छु। कतिलाई पुग्छ नि त, नपुग्नेको अलग कुरो हो, कतिलाई पुग्छ। यदि उहाँहरूले यसो गर्नुभएको छ भने पनि उनीहरूमा अथाह पुण्य बढ्दछ। कार्तिकमा सत शास्त्रका कथा भन्नाले सुन्नाले मधुसूदन भगवान जस्तो प्रसन्न हुनुहुन्छ, त्यस्तो प्रसन्न अरू यज्ञ दान हात्ती घोडाका दानले पनि हुनुहुन्न। न तथा तुष्यते यज्ञैर् न दानैर्वा गजादिभिः यथा शास्त्र कथालापैः कार्तिके मधुसूदने। त्यसैले मैले भनेको छु नि, कार्तिक महिना त स्नान दान, भगवानका गुणगान अनि आकाश दीपदानको अत्यन्त महत्त्व बोकेको कार्तिक महिना हो। त्यसैले भलै 12 महिना भगवानका अङ्ग हुन्, तर कार्तिक महिनामा यी कर्महरू गर्ने व्यक्तिसँग भगवान अत्यन्त प्रसन्न बन्नुहुन्छ। मैले अगाडि कार्तिक महात्म्य उदी पनि बताएको थिएँ, यहाँ पनि यही कुरा आएको छ। अरूबाट त्यति भगवान प्रसन्न बन्नुहुन्न अरे। मङ्सिर महिना, पुस महिनामा हामीले बरु भगवानका लागि बिहान बेलुका हामीले गर्ने पूजाआजा त गर्छौँ, तर हामीले धेरै आत्तिनै पर्दैन। मङ्सिर महिनामा, पुस महिनामा यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर हामीले चिन्ता लिनु पर्दैन अरे। तर कार्तिक महिनामा चाहिँ हामीले अलिकति सावधान भएर भगवानका गुणानुवाद सुन्नु, भगवानको नाम जप्नु यसरी बताइएको छ। किनभने यहाँ जस्तो छ मैले त त्यस्तै बताइदिने हो। ये कुर्वन्ति कथां विष्णोर् ये शृण्वन्ति समाहिता श्लोकं वा श्लोकपादं वा कार्तिके गोशतं फलम। जो मनुष्यहरू कार्तिकमा एकै श्लोक वा आधा श्लोक वा एकै पाउ पनि भगवान श्री हरि विष्णुको कथा लगाउँदछन् अथवा सावधान भएर कथा सुन्दछन् भने त्यो कथन श्रवणले 100 गोदान गरेको पुण्यफल मिल्दछ। गोशतम फलम, कार्तिके गोशतम फलम। ल हेर्नुहोस् त, अब हामीले यसरी भन्दै गर्दा कोही ईर्ष्यालु मन भएका व्यक्तिहरूमा अरू नै कुरा बिज्ला, अरू नै कुराहरू चाहिँ भन्नुहोला, त्यो आफ्नो ठाउँको कुरो हो। तर हामीले त जस्तो छ नि शास्त्रमा त्योभन्दा बाहिर कहिल्यै पनि जान हुँदैन, त्योभन्दा बाहिर हामीले कहिल्यै पनि बोल्न हुँदैन। गर्न हुन्छ भनेको कुरा हामीले गर्न पर्दछ, गर्न हुँदैन भनेका कुराहरू शास्त्रमा छँदैछन्, तिनै कुराहरूलाई हामीले गर्न हुँदैन। प्यारो भक्त भागवत, हामीले जस्तो छ त्यस्तै हामीले बताइदिनुपर्छ। हामीले झुटमुटको कहिले पनि व्यवहार गर्न हुँदैन। यहाँ यही कुरो बताइएको छ। कार्तिकको यति ठुलो महत्त्व बताइयो। कार्तिक महिनामा सबै मनुष्यहरूले अरू धर्म कर्म छोडेर मेरा मूर्तिको सामु रहनु पर्दछ है। भगवान श्री कृष्णले यहाँ पनि यही भन्नुभयो, सधैँ सतशास्त्रको अवलोकन गर्नुपर्दछ र सतशास्त्रलाई सुन्ने काम गर्नुपर्दछ। हे मुनिश्रेष्ठ, कल्याणार्थ लोभ बुद्धिले द्रव्य लाभका लागि भए पनि जो मनुष्यले कार्तिकमा हरिको कथा भन्दछन्, जस्तै भलै मलाई अलिअलि भए पनि धन प्राप्ति होला भनेर कसैले कथा भन्लान् कार्तिक महिनामा, कतिले मलाई पुण्य प्राप्ति होला भनेर कथा सुन्लान्, अथवा केही न केही मलाई राम्रो होला त्यहाँ जाँदा त अलिकति भए पनि केही खान पाइएला भन्ने हिसाबले पनि गएर कथा सुन्लान् कतिले, अथवा त्यहाँ गएपछि चाहिँ केही न केही स्वार्थ लुट्न पाइएला भनेर भए पनि गएर कथा सुन्लान् व्यक्तिहरूले। भलै जेसुकै होस्, भलै हामीले खराब सोच्दैनौँ, खराब हामीबाट हुँदैन, तर पनि भलै काहीँ भइहाल्यो भने पनि कार्तिक महिनामा कार्तिक महात्म्य श्रवणले अनि व्रतकथा श्रवणले कल्याण हुन्छ। भक्तवत्सल भगवानको जय। मेरो वाणी होइन, भगवानको वाणी हो यो प्यारो भक्त भागवत। त्यसैले हामीले कार्तिक महात्म्य पनि राखेका छौँ। अस्ति हजुरहरूलाई दिनको 2 अध्याय 3 अध्यायको दरले राख्यौँ कार्तिक महात्म्य ओम टिभी नेपालबाट। हजुरहरूले श्रवण गर्नुभयो ओम टिभी नेपाल युट्युब च्यानलमा अझै पनि छ, त्यहाँ अझै पूर्णिमासम्म हामीले कार्तिक महात्म्य श्रवण गर्न पाउँछौँ, सकिन्छ। अझै त हामीलाई अधिकाधिक पुण्य मिल्नेवाला अझै 5 दिन छन् कार्तिक महात्म्य श्रवण गर्ने, हामीले अगाडि नै राखिसकेका छौँ। ताजा हजुरहरूले भिडियो गएर हेर्न पनि सक्नुहुनेछ। यति ठुलो महत्त्व बताइयो, ल हेर्नुहोस् त। जसले आफ्ना 100 कुल वंशलाई उद्धार गर्दछन् अरे जसले कार्तिक महात्म्य श्रवण गर्दछन्, जसले एकादशीको हरिबोधनी एकादशीको व्रतकथालाई श्रवण गर्दछन् अथवा भन्दछन्। जो मनुष्य दिनहुँ सतशास्त्र पुराणादि सुनेर कार्तिक महिना बिताउँछन् भने उसले आफ्ना सारा पापलाई डढाउँछन्, 10,000 यज्ञ गरेको फल प्राप्त गर्दछन्। सर्व पापानि यज्ञायुत फलम लभेत। जो मनुष्य नियमपूर्वक चतुर्मासभरि, अब आयो 4 महिनाभरिको कुरो, चतुर्मासभरि नै विष्णु भगवानको कथा सुन्ने गर्दछन्। भलै उनीहरूले सुने, चाहे खराब व्यक्तिबाट सुने चाहे राम्रा व्यक्तिबाट सुने, सुन्न त सुने नि, त सुनेको पनि फल मिल्छ अरे। विशेष गरेर कार्तिकमा अवश्य सुन्ने गर्नुपर्दछ। अब के फल पाइन्छ त अरे त भन्दाखेरि कार्तिके तु विशेषेण गोसहस्र फलम लभेत। 1000 गाई दान गरेको पुण्य फल हामीले प्राप्त गर्दछौँ अरे चतुर्मासभरि कथा श्रवण गर्नाले। हामीले पनि हजुरहरू समक्षमा अध्यात्म रामायण राख्यौँ धर्म मार्ग युट्युब च्यानलबाट, अनि रामचरितमानस रामायण कथा पनि राख्यौँ। हजुरहरूले पनि धेरैले सुन्नुभएको छ। पक्कै पनि हजुरहरूलाई यो फल मिल्नेछ र मिलोस्, हामी भगवान्सँग यही कामना गर्दछौँ। यहाँ भगवान भन्नुहुन्छ, हे नारद मुनि, हरिको जाग्ने दिन हरिबोधनीका दिनमा जो मनुष्य हरिको कथा भन्न लगाउँदछन्, कसैले घरमा बोलाएर लौ न गुरुजी यस दिनमा हरिबोधनी एकादशीको कथा भनिदिनुहोस् न भनेर हामीले बिन्ती गर्दछौँ र गुरुजी आएर भनिदिनुहुन्छ भने हाम्रो कल्याण हुन्छ। भलै अब अहिलेको जमाना त डिजिटल जमाना छ, हजुरहरूले बिहान उठ्ने बित्तिकै कथा पाइहाल्नुहुन्छ, कति राम्रो कुरा छ। गुरुजी हाम्रो मोबाइलमा हुनुहुन्छ आजभोलि, त्यसैले हजुरहरूले सद्गुरुबाट सत ठाउँबाट कथा सुन्नुहोला। भलै म यही कुरा यही अनुरोध गर्दछु त हाम्रो कल्याण अवश्य पनि हुन्छ। नराम्रो हामीले सोच्न हुँदैन, नराम्रो खराब व्यक्तिसँगको सङ्गतले हामीलाई अधोगति दिन्छ प्यारो भक्त भागवतहरू। त्यसैले खानपान कतिको गलत छ भने त्यो परिणाम गलत नै हुन्छ। सही खानपान भएका व्यक्तिहरूबाट हामीले कथा श्रवण गर्दछौँ भने हामीलाई त्यस्तै प्रकारको पुण्यफल मिल्दछ, सही हामीलाई पुण्यफल मिल्दछ। भक्तवत्सल भगवानको जय। साथै दुई पुवाली भूमिको दान गर्दा जो फल पाइन्छ त्यो फल जसले कार्तिक महिनामा कार्तिक कथा श्रवण गर्दछन् त्यो फल उनीहरूले प्राप्त गर्दछन्। हे मुनि शार्दुल नारद, ब्रह्माजी भन्नुहुन्छ, भगवान विष्णुको दिव्य कथा सुनेर जो जनले कथावाचक पण्डितलाई आफ्नो सावगास अनुसार पूजा गर्दछन्, भलै सबै दिनुपर्छ भन्ने छैन है प्यारो भक्त भागवतहरू। र ब्राह्मण भएर धेरै लोभी लालची पनि बन्न हुँदैन, काहीँ मागे मागे गर्ने हुन्छन्, त्यस्तो गर्न हुँदैन कहिले पनि। सकेको हामीले चित्त बुझाउनु पर्दछ, जस्तो छ भले दुःख सुख सबैको जीवनमा आउँछ, त्यसैले हामीले धैर्य धारण गर्न पर्दछ। अझ ब्राह्मण भएर त साधना गर्नुपर्दछ, यसरी बताइएको छ। साधना गर्नु पर्यो त साधनामा आफू रहनु पर्दछ। र कोही जजमानहरूले गुरु मानेर सावगास अनुसार यो कार्तिक महिनामा आफ्ना गुरुहरूको पूजा गर्दछन् भने उनीहरूलाई सन्तान सुख मिल्दछ। उनीहरूले मृत्यु पछाडि परलोकमा भगवानको सान्निध्यता प्राप्त गर्दछन्। पिता ब्रह्माजीका यस्ता वचन सुनेर नारदजी मुनिले फेरि अगाडि गएर प्रश्न गर्नुभयो, के भन्नुहुन्छ? विधानं ब्रूहि मे स्वामिन् नेकादश्याः सुरोत्तम चीर्णेन येन भगवन् यादृशं फलमाप्नुयात्। अब यो वचन सुनिसकेपछि के भनेर प्रश्न गर्नुभयो त? हे देवतामा श्रेष्ठ पिताजी, सृष्टि मात्रका मालिक हजुर होइबक्सिनुहुन्छ नि प्रभु, अब मलाई एकादशीको व्रत गर्ने विधि विधान के रहेको छ त प्रभु? भगवान जुन विधानपूर्वक व्रत गर्दा जुन प्रकारको फल प्राप्ति हुन्छ प्रभु, त्यो कुरा बताइबक्सियोस्। नारदजीको यस्तो वचन सुनेर ब्रह्माजीले भन्न लाग्नुभयो, ब्राह्मे मुहूर्ते चोत्थाय एकादश्याम द्विजोत्तम स्नानं चैव प्रकर्तव्यं दन्तधावनपूर्वकम्। एकादशीको नियम बताउनु भयो। अब यहाँ के भन्नुहुन्छ? हे द्विजोत्तम, हे नारद, एकादशीको दिन बिहानै ब्रह्म मुहूर्तमा अर्थात् 2 घडी रात्रि रहने समय, जस्तै सूर्योदयभन्दा 2 घडी अगाडिको समयलाई ब्रह्म मुहूर्त भनिन्छ। यहाँ यही कुरा बताइएको छ। त सूर्योदय 6 बजीतिर हुँदैछन् भने त्योभन्दा 48 मिनट अगाडि उठेर सूचीपूर्वक दन्तधावन गर्नुपर्दछ। के गर्नुपर्दछ? दन्तधावन, दाँत माझ्ने काम। नद्याम तडागे कूपे वा वाप्यम गेहे तथैव च। अब एकादशीको दिनमा आजभोलिका कोलगेटहरू छन् नि, यी चाहिँ विभिन्न केमिकलहरू अखाद्य चिजहरू लगाएको पनि हुन सक्दछ। यदि खराब छ भने दन्तधावन पनि यस दिनमा एकादशीको दिनमा भरसक नगर्ने, कुल्ला गर्ने यी विधिहरू रहेका छन्। अब अपमार्ग लगाएर दन्तधावन गर्ने हो भने खुन ननिकालिकन, खुन निक्लन हुँदैन यस दिनमा, बिस्तारै गर्ने, भएन भने कुल्ला गर्ने यी कार्यहरू गर्नुपर्दछ। सकिन्छ भने नदी पोखरी कुवा वापीमा गएर स्नान गर्ने। अब हजुरहरू ठुल्ठुलो नदीमै जानुपर्छ, त्यहाँ जाँदा मात्रै पुण्य मिल्छ भन्ने चाहिँ होइन है। फेरि प्यारो भक्त भागवत हजुरहरूले चिन्ता नलिनुहोला। आफ्नो शरीर शुद्ध छ भने, आफूले राम्रो चिताइएको छ भने भगवानको वास हाम्रो हृदयमा हुन्छ, सम्पूर्ण तीर्थहरूको वास हाम्रो हृदयमा हुन्छ। आफूले स्नान गर्ने घरको जलमा नै गङ्गा जल सम्झिएर स्नान गरियो भने पवित्र त्यही हुन्छ अरे। हामीले ठुल्ठुला नदीमा गयौँ, ठुल्ठुला चाहिँ स्थानमा गइयो, तर हामीमा पवित्रता छैन, शुद्धता छैन भने त्यहाँ धाएर मात्र हामीलाई हुनेवाला केही पनि होइन। तर हामीले शुद्ध पवित्र मनले घरमै पनि स्नान गर्नाले त्यो पुण्यफल प्राप्त गर्न सक्छौँ। भगवान उनै केशवको पूजा गर्नुपर्दछ। स्नान पछाडि हरिका चरित्रहरूको कथा श्रवण गर्नुपर्दछ। हे महाभाग भाग्यमानी नारद, त्यसपछि नियमका लागि हात जोडेर यो मन्त्र भन्नु अरे, यसरी स्मरण गर्नु अरे। के भन्नु अरे त यहाँ बताइएको छ। हे हरि, एकादशीका दिन निराहार रहेर आउने अर्को दिनमा मात्र म खानेछु हे प्रभु भन्नु अरे। के भन्नु अरे? म अर्को दिन मात्र खानेछु। एकादश्याम निराहार स्थित्वा हनि परे ह्यहम, म एकादशीका दिनमा खान्न है भन्नु अरे। जस्तै आफूले जसरी व्रत बस्न सक्नुहुन्छ नि त्यसरी नै आफूले भन्नु।
कतिको अवस्था व्रत बस्न नसक्ने होला, औषधिहरू खानु पर्ला, त्यो समयमा केही कुरा नखाइकन औषधि खान पनि नमिल्ला। हो यो सबै कुरा विचार गरेर यदि सबै सक्ने हुनुहुन्छ भने म अर्को दिन मात्रै खान्छु भन्ने होइन भने कसरी सकिन्छ, त्यसरी नै भन्ने। हे पुण्डरीकाक्ष, हे अच्युत, मेरो शरण रक्षक हजुर होइ बक्सिनुहोस् भनेर देवताहरूका पनि देवता भनेर हामीले स्मरण गर्ने। देवताहरूका पनि देवता ती चक्र धारण गर्ने विष्णु भगवानको ध्यान गर्नुपर्दछ। त्यस पछाडि श्रद्धापूर्वक प्रसन्न चित्तको भएर उपवास अर्पण गर्दै, भनेको हामीले उपवास गर्दै विष्णु भगवानको नजिकैमा रहेर हरिकीर्तन गरेर रातभर जागरण गर्नुपर्दछ। हे मुनि, त्यो दिन रातभरि हरि भगवानका गाना बजना, नाच कीर्तन अथवा हरिका कथाहरूको श्रवण आदि जसले गर्दछन् भने ती व्यक्तिहरू पुण्यात्मा हुन्। उनीहरूले भले यो जीवन रहिन्जेल अलिअलि जीवनमा उतार चढाव होला, तर मृत्यु पछाडि अर्को जुनी उनीहरूको राम्रो हुन्छ। यही जुनीमा पनि उनीहरूलाई सुख मिल्दै जान्छ। कार्तिकको हरिबोधनीमा धेरै धेरै फुल, धेरै धेरै फल, कपुर, अगरु, कुमकुमहरूले हरिको पूजा गर्न सकिन्छ। जे जुट्दछ आफूले तिनै चिजवस्तुहरू जुटाएर पनि भगवानको सेवा आराधना गर्न सकिन्छ। हे श्रेष्ठ नारद, हरिको बार प्रबोधनी एकादशीको दिनमा सत साठी भनेको किफायत नगरिकन पूजाआजा गर्नुपर्दछ। भन्नुको मतलब हामीले हेलचेक्राइ नगरिकन, कन्जुस्याइ नगरिकन पूजा गर्नुपर्दछ, किनकि यस दिन गरेको पुण्यको फल असङ्ख्य गुणा हामीलाई प्राप्ति हुन्छ। नराम्रो गरियो भने पनि त्यसको फल असङ्ख्य गुणा नराम्रो नै प्राप्ति हुन्छ, पाप त्यस्तै प्रकारको लाग्ला। पुण्य कर्म गरियो भने त्यस्तै प्रकारको पुण्य हामीलाई मिल्दछ। प्रबोधनीमा जागराम गर्दाखेरि रातभरि नै जसो तसो आफूले रहेर रहन सक्यो भने पनि ती व्यक्तिहरूको कल्याण हुन्छ। तर भोलिपल्ट आफूले ठुल्ठुला कामहरू गर्नु छ भने चाहिँ फेरि हामीले आफैले जान्ने कुरा हो यी कुराहरू भनेको। हजुरहरूले 10, 11, 12 बजीसम्म रहेर भए पनि यसो भगवानको आराधना गर्ने, कथा सुन्ने, भलै कथा सुन्दा सुन्दै निदाइएला तर पनि चिन्ता नलिने। प्यारो भक्त भागवतहरू, सकिन्छ, भोलिपल्ट काम छैन, भोलिपल्ट आफूले चाहिँ ठुल्ठुला श्रमयुक्त कर्महरू गर्नुपर्ने छैन भने हामीले जागरण मजाले गर्न सकिन्छ। अब यहाँनिर हरिको पूजा गर्नुपर्दछ। बिहान शङ्खमा जल, चन्दन, फुल, दुध, दही, चिनी, घिउ, मह लगाएर हरि जनार्दन भगवानलाई अर्घ्य दिनुपर्दछ। भोलिपल्ट एकादशीको भोलिपल्ट द्वादशीको दिनमा जो पुण्यफल समस्त तीर्थहरूमा नुहाएर सब प्रकारका दान गरेर पाइन्छ, त्यसको करोड गुणा पुण्यफल प्रबोधनीमा अर्घ्य दिँदा पाइन्छ। भगवानलाई अर्घ्य दिँदा त्यस दिन राम्रा राम्रा अगस्तीका फुलहरूले जो जन जनार्दन भगवानको पूजा गर्दछन्, हे मुनिश्रेष्ठ, त्यस्तो पुण्यात्मालाई साक्षात् इन्द्रले हात जोड्नुहुन्छ अरे। ल हेर्नुहोस्, तपस्याले तुष्ट प्रसन्न पारिएका हरिले त्यो कुरो गर्नुहुन्न जो कुरो अगस्ती फुलहरूले सिँगारिएका ऋषिकेश भगवानले गर्नुहुन्छ, यसरी बताइएको छ। भन्नुको मतलब हामीले विभिन्न चिजवस्तुहरूले भगवानको सेवा आराधना पूजा गर्दाखेरि पनि भगवानले प्रसन्न भएर हामीलाई ती कुराहरू दिनुहुन्न जुन कुरो अगस्तीको फुलले हामीले पूजा गरियो भने त्यो पुण्य, त्यो वरदान हामीले प्राप्त गर्छौँ अरे, त्यति भगवान प्रसन्न बन्नुहुन्छ। बेलवा पत्रैश्च ए कृष्णम कार्तिके कलिवर्धन। ल हेर्नुहोस् है, यहाँ भनिएको छ जो जनले कार्तिकमा श्रीकृष्णलाई बेलका पत्रहरूले पनि ठुलो भक्तिपूर्वक पूजा गर्दछन् भने, हामी त भन्छौँ नि भगवान नारायणलाई, भगवान श्रीकृष्णलाई बिल्वपत्र चढाउनु हुँदैन भनेर, तर यहाँनिर त हुन्छ भनेर लेखियो फेरि। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब हामीले त पहिले पहिलेदेखि भनिरहेका छौँ, जे छ शास्त्रको कुरो नि त्यो मात्रै हामीले गर्ने हो। बिल्वा पत्रैश्च हे कृष्णम कार्तिके कलिवर्धनम, कार्तिक महिनामा भगवान श्रीकृष्णलाई बिल्वपत्र चढाउनु जस्तो ठुलो धर्म अरू केही पनि हुँदैन अरे। ती सबैलाई मैले बताएको मुक्ति मिल्छ भन्नुहुन्छ भगवान श्रीकृष्ण स्वयंले भन्नुभएको छ आफैले। हे वत्स नारद, जो जनले कार्तिकमा तुलसीका पत्र पुष्पले जनार्दन भगवानको पूजा गर्दछन् तिनले 10,000 वर्षदेखि गरिएका आफ्ना सारा पापलाई खाक गरिदिन्छन्। तुलसी पत्र चढाउनुको अत्यन्त ठुलो महत्त्व छ। यस्तै प्रकारले कार्तिक महिनामा जो तुलसी हुनुहुन्छ ती तुलसीलाई हामीले सेवा गरेका छौँ। अगाडिदेखि नै हामीले हरि शयनी एकादशीदेखि नै तुलसीलाई रोपेर हामीले सेवा गर्दै आइरहेका छौँ। प्यारो भक्त भागवतहरू, ती तुलसी कल्याणकारी हुन्छन् अरे। यसरी यहाँनिर बताइएको छ, प्रतिदिन तुलसीको भक्ति जो व्यक्तिहरूले गरेका छन् त्यस्ता जन हजारौं करोड युगसम्म हरिको घर वैकुण्ठमा बस्न पाउँछन्। हे नारद, रोपिएकी तुलसीले जति जरा फैलाउँदछिन् त्यति हजार युगसम्म सुकृत पुण्यफल तपाई हामीले प्राप्त गर्दछौँ, जसले तुलसी रोपेर सेवा गर्नुभएको छ। हे नारद, जुन पुरुषहरूद्वारा, जो महिलाहरूद्वारा, जो मनुष्यहरूद्वारा रोपिएको तुलसी जबसम्म आफ्ना हाँगाबिँगा शाखा प्रशाखाहरूले उसका बियाँ पुष्प र पत्रले पृथ्वीमा बढिरहन्छन्, ती व्यक्तिहरूका कुलमा जो जो जन्मिएका छन्, जो जो पछाडि जन्मिनेछन्, जो जो बितिसके, ती सब जनको 2000 कल्पसम्म हरिको घरमा अर्थात् वैकुण्ठमा उनीहरूले बास पाउँदछन्। 2000 कल्पसम्म चाहिँ भगवान श्री हरिको वैकुण्ठमा उनीहरूले बस्न पाउँछन्। जो मनुष्यहरू कदमका फुलहरूले जनार्दन भगवानको पूजा गर्दछन् यो कार्तिक महिनामा, चक्रपाणी भगवान विष्णुका कृपाले तिनीहरूले यमराजको यमालय कहिले देख्नु पर्दैन, नरक जानु पर्दैन। कदमको जो फुल छ नि, कदमको फुल देख्ने बित्तिकै नै भगवान केशव प्रसन्न हुनुहुन्छ, सम्पूर्ण कामना पुरा गरिदिनुहुन्छ, यसरी बताइएको छ। फेरि वसन्त ऋतुमा पाटलाका फुलहरूले गरुडध्वज भगवान विष्णुलाई अत्यन्त भक्तिपूर्वक जो जनले पूजा गर्दछन् ती जन अवश्य नै मुक्तिको भागी हुन्छन्। जो जो जन मौलसरी अनि अशोक कुसुमका फुलहरूले जगतपति विष्णुको पूजा गर्दछन् ती जनहरू जबसम्म चन्द्रमा सूर्य रहन्छन् तबसम्म शोक सुर्ता रहित भएर उनीहरू रहन पाउँछन्। जो जो जन सेता, राता, पहेँला, करवीर वा कनेरका फुलहरूले जगन्नाथ भगवानको पूजा गर्दछन् तिनका उपर भगवान केशव 4 युगसम्म प्रसन्न बन्नुहुन्छ। जो मनुष्यहरू केशव भगवानका उपर आँपका मञ्जरीहरू चढाउँदछन् ती भाग्यमानी जनहरू करोड गाई दान गरेको पुण्यफल प्राप्त गरेर उनीहरू पुण्यात्मा हुन्छन्। जो जन हरिको पूजा गर्दाखेरि दुबाका मन्टाहरू ल्याएर चढाउँछन्, दुबो चढाउँछन्, ती जनले करोडौँ करोड गुणा, 100 गुणा बेसी फल मजासित प्राप्त गर्दछन् है भनेर भगवान भन्नुहुन्छ। हे नारद, आफ्ना भक्तलाई सधैँ सुख दिने भगवान विष्णुलाई जो जनहरू शमीका पातहरूले पूजा गर्दछन्, भगवानलाई शमीको पत्ता पनि अत्यन्त प्यारो छ प्यारो भक्त भागवत। त्यसैले शमीको पत्ता अर्पण गर्नाले पनि व्यक्तिहरू चाहिँ एकदम पुण्यात्मा भन्दछन्। तिनीहरूले महाघोर डरलाग्दो यम मार्ग अर्थात् त्यो यमराजको दरबार देख्न पर्दैन। वर्षाकाले तु देवेशम कुसुमै सम्पकोद्भवे। जो जो मनुष्यहरू वर्षा ऋतुमा चम्पकका बोटमा फुलेका चाँपका फुलहरूले भगवान विष्णुलाई पूज्दछन् ती ती मनुष्यहरू संसारमा फेरि जन्म लिनु पर्दैन। हे विप्रर्षि नारद, कुम्बी अर्थात् पाटलाको फुल जो जो जनले जनार्दन भगवानलाई चढाउँछन्, हे मुनि नारद, ती ती जनले एक पल सुन चढाएको फल अवश्य प्राप्त गर्दछन्। जो जन पहेँलो केतकीको फुल भगवान जनार्दनलाई अर्पण गर्दछन्, केतकीको फुल भगवान शङ्करलाई चढ्दैन तर जनार्दन भगवानलाई प्यारो छ अरे। त्यसले 1 करोड जन्मदेखि कमाई गरेर थुपारेको त्यसको पाप गरुडध्वज भगवानले सबै बढारिदिनुहुन्छ, जसले पहेँलो केतकीको पुष्प जनार्दन भगवानलाई चढाउँदछन्। भक्तवत्सल भगवानको जय। कुमकुमको जस्तो रातो पहेँलो मिश्रित वर्ण रङ भएको अनि राम्रो बास्ना आउने सयपत्री भन्छौँ नि हामीले, सयपत्री त हजुरहरूले तिहारमा कतिले माला लगाउनु भएको छ, तिनै जो सयपत्री फुल त्यस्तै प्रकारको सयपत्री फुल भन्न खोजेको हो। हजुरहरूले नयाँ नयाँ बास्ना आउँदा भर्खर टिपेर ल्याएर भगवानलाई चढाउनु भएको छ भने ती जनले श्वेत द्वीपमा बस्न पाउँछन्। यस्ता प्रकारले मुक्ति भुक्ति दिने केशव भगवानलाई रातभर पूजा गरेर भोलिपल्ट बिहानै उठेर प्रशस्त पानीले खलल्ल बग्ने गरी आफूले स्नान गर्नुपर्दछ। तत्र स्नात्वा जपयित्वा, त्यहाँ अब आफूले भोलिपल्ट बिहान जस्तै एकादशीको दिनमा भगवानको यसरी सेवा गरेर भोलिपल्ट द्वादशीको दिनमा मजाले स्नान गरेर सन्ध्या गरेर जप गरेर त्यहाँ गरिने पूजापाठ आदि प्रातःकालीन क्रिया सकेर अनि घर गएर व्रती मनुष्यले विधिपूर्वक भगवान केशवको पूजा गर्नुपर्दछ। अनि व्रतको परिपूर्णताका लागि बुद्धिमान विद्वान ब्राह्मणलाई भोजन गराउनु पर्दछ। भक्तियुक्त चित्तले शिर झुकाएर ती ब्राह्मणहरूको पाउमा परेर क्षमा माग्नु पर्दछ। हे गुरुदेव, मैले हजुरलाई बोलाएँ, मैले सकेको दान गरेको छु, सेवा गरेको छु, केही भुलचुक भए माफ दिनुहोला है भनेर। किनभने जो गुरुलाई हजुरले बोलाउनु भएको छ, जो गुरुलाई हजुरहरूले दक्षिणा दिनुभएको छ, जो गुरुहरूलाई हजुरले मान्नु भएको छ, उहाँ गुरुमा नै हजुरलाई कल्याण गरिदिने भगवानले निवास गर्नुभएको हुन्छ। त्यसपछि उपर्ना आदि वस्त्रका साथ गुरुको पूजा गर्नु, गुरुलाई श्रद्धापूर्वक यथेच्छ भोजन गराउनु। यसो गर्नाले भगवान अत्यन्त प्रसन्न बन्नुहुन्छ अरे। र अन्तिममा दक्षिणा टक्र्याउने, जस्तै यज्ञ भनिन्छ नि, यो एकादशी पनि यज्ञ हो। एकादशीको यो जुन पुण्य फल हामीले चाहन्छौँ ती व्यक्तिहरूले पनि केही सकेको गुरु भेटी, केही गुरु दक्षिणा, अब यहाँ त्यस्तै कुरो बताइएको छ प्यारो भक्त भागवतहरू। अब जस्तो छ यहाँ हामीले त्यही कुरो बताइदिनुपर्छ, किनकि कुरा कुनै पनि लुकाउनु हुँदैन जस्तो लाग्छ मलाई। जस्तो छ त्यो कुरो बताइदिएपछि हजुरहरू सक्नेले गर्नुहुन्छ, नसक्नेले पनि एउटा भाव आउँछ हजुरहरूमा, ओहो मैले यसो गर्नुपर्ने रहेछ, कुनै न कुनै दिन चिताइयो भने भगवान्ले पुर्याउनुहुन्छ अरे, चिताइएन भने पुर्याउनुहुन्न। भक्तवत्सल भगवानको जय। अनि प्रयत्नपूर्वक झर्को नमानिकन श्रद्धा साथमा भूयसी दक्षिणा, ल हेर्नुहोस्, भूयसी दक्षिणा दिने विधान रहेको छ। तिनै ब्राह्मणहरूलाई सामुमा राखेर हजुरहरूले यी कर्महरू गर्नुपर्दछ। व्यावहारिक ठकठाक गर्ने काम गर्नु हुँदैन अरे कहिले पनि। त्यस्ता ठकठाक गर्ने व्यक्तिहरूलाई चाहिँ परित्याग गर्नुपर्दछ। त्यस्ता खालका गुरु ब्राह्मणहरू हुनुहुन्छ नि जसलाई ठकठाक गर्नुहुन्छ विभिन्न, त्यस्तो हो भने चाहिँ त्यतापट्टि आफू कहिले पनि लाग्नु हुँदैन। अब यहाँ यी त्याग गरिदिनु पर्दछ भनेर यहीँ लेखिएको छ, नियमस्यैव सन्त्याजो ब्राह्मणाग्रे प्रयत्नतः। त्यसैले नियमहरूलाई प्रतिज्ञा गरेर हामीले त्याग गर्ने र खराब आचरण भएका त्यस्ता व्यक्तिहरूलाई पनि त्याग गर्ने। हामीले त्याग गर्ने कुरा एउटै मात्रैमा सीमित राख्न हुँदैन कि खराब कर्म गर्ने व्यक्तिहरूलाई चाहिँ त्याग गर्नु हुँदैन भन्ने कुरो होइन, त्यस्ता व्यक्तिहरूलाई पनि त्याग गर्ने। कथयित्वा द्विजेभ्यः तद दयाच्छ तया च दक्षिणाम। ब्राह्मणहरूका सामु त्यस्तो प्रतिज्ञा वचन भनेर तिनीहरूलाई शक्ति अनुसार भेटीघाटी फलफुल जो जुर्छ दिएर विदा गर्नुपर्दछ अरे। जस्तै एक छाक मात्रै खाने नियममा रहेको व्रती मनुष्यले बेस ब्राह्मणहरूलाई यथेच्छ भोजन गराउनु पर्दछ। जसले हजुरहरूले कार्तिक महिनामा व्रत लिनुभएको होला, कतिले चतुर्मासभरि म एक छाक मात्रै खान्छु भनेर रहनु भएको होला, उहाँहरूका लागि पनि यी नियमहरू रहेका छन्। अथवा थपेको अथवा मागेको चिज फेरि नखाने त्यस्तो पनि व्रत कतिले बस्नु भएको हुन्छ। अब त्यस्ता व्यक्तिहरूले पनि आफूले सकेको केही दान गर्नु यसरी बताइएको छ। गाईदान, अन्नदान यस्ता कुराहरू रहेका छन्। चतुर्मासभरि जुन मनुष्यले अमलाले नुहाउने व्रत गर्नुभएको छ भने समाप्तिमा के गर्नु अरे त भन्दा दही मह दान गर्नु। जसले चतुर्मासभरि फल मात्र खाएर बस्छु भन्ने नियम लिनुभएको छ भने व्रतको समाप्तिमा फलहरू नै दान गर्नुपर्दछ। जे छोड्नु भएको छ नि त्यही चिजहरू दान गर्नु अरे। तेल दान गर्नु भनेको ठाउँमा घिउ दान गरे पनि हुन्छ, अनि घिउ दानको बदलामा गाईको दुध दान गरे पनि हुन्छ। यसरी बताइयो। जहाँ धान्य दान गर्नु भनेर भनिएको छ त्यसको बदलामा मसिना चामल दान गरे पनि हुन्छ, उपलब्ध भएन भने। दद्यात भूयसने शय्याम, जसले चतुर्मासभरि खाटमा नसुत्ने भुइँमै सुत्ने व्रत लिनुभएको छ उसले व्रतको समाप्तिमा ढसना, तकिया, झुलसहितको केही खटियाहरू आफूले दान गर्न सकिन्छ। यो दानका कुराहरू रहेका छन् यहाँ। जसले नबोल्ने नियम लिनुभएको छ समाप्तिमा उहाँहरूले सकेको स्वर्ण प्रतिमा भगवानको प्रतिमा बनाएर अथवा घन्टी दान गर्नु अरे। जस्तै घन्टी त बज्छ नि, त्यस्तै हामीले नबोल्ने चाहिँ व्रत लिएका छौँ भने घन्टी दान गर्नु, यी कुराहरू रहेको छ। घिउ दान गर्ने, घन्टी दान गर्ने मैले अगाडि पनि नियममा बताएको छु। हजुरहरूले नुन नखाने व्रत लिनुभएको छ भने समाप्तिमा चिनी दान गर्नु अरे। चतुर्मासभरि दिनौँ विष्णुको मन्दिरमा या कुनै देवताको मन्दिरमा अविच्छिन्न बत्ती बालिराख्ने नियम लिनुभएको छ भने व्रतीले समाप्तिमा घिउले भरिएको सलेदो सहितको तामाको वा सुनको बत्ती अथवा तामाको अथवा चाँदीको हुन्छ नि तपाईँको चाहिँ दियो, त्यस्तो बालेर दान गर्नु। दियो हजुरहरूले नित्य बाल्नु भएको छ भने चतुर्मासभरि अनि त्यो पूर्ण फल प्राप्ति हुन्छ अरे। सङ्कल्प दान गर्नु अरे। सङ्कल्प गरेर जो मनुष्य चतुर्मासभरि एकान्तमा रहेर हरिको भजन गरिरहन्छु भन्ने व्रत लिनुभएको छ त्यस्ता व्यक्तिहरूले अन्तिममा राम्रा वस्त्र आदिले गुरुहरूलाई दान गर्नु भनेको राम्रा वस्त्रहरू दान गर्ने, विभिन्न कुम्भ घडाहरू दान गर्ने, यी कुराहरू पनि रहेका छन् प्यारो भक्त भागवतहरू। र ब्राह्मणहरूलाई भोजन गराउने अनि आशीर्वाद लिने, यसो गर्नाले हामीले गरेको व्रतको पूर्ण फल प्राप्त गर्न सकिन्छ है भनेर यहाँ भन्नुहुन्छ। चतुर्मासभरि आफूले त्यागेका चिजवस्तुहरूलाई आफूले जुटाएर ती चिजवस्तुहरू दान गर्नाले मृत्युलोकमा मान्छेहरू एकदम प्रवीण बन्दछन् र फेरि यो मृत्युलोकमा हामी रहँदै गर्दाखेरि भुक्ति र मुक्ति हामीलाई प्राप्ति हुँदै जान्छ। भुक्ति हामीलाई पछि अवश्य पनि प्राप्ति हुँदै जान्छ बिस्तारी, र पछि मृत्यु पछाडि मुक्ति पनि प्राप्ति हुन्छ। यसरी बताइएको छ। हरेक तरिकाले गलत कर्म नगरिकन, मनमानी कर्म नगरिकन हामीले चाहेको कुरा गर्नुपर्दछ। जसले यो चतुर्मासभरि गर्नुपर्ने कर्म गर्दैनन्, कार्तिक मासभरि गर्नुपर्ने कर्म गर्दैनन् भने ती व्यक्तिहरू अर्को जुनीमा कोडी भएर जन्मन सक्छन्, दृष्टिविहीन पनि उनीहरू हुन सक्छन्। यस्ता कुराहरू छ प्यारो भक्त भागवत। त्यसैले धेरै राम्रा कुराहरू छन् हामीले बुझ्नुपर्ने। यहाँ भन्नुहुन्छ हे युधिष्ठिर, यो हामीले भने होइन, भगवान श्री कृष्ण भन्दै हुनुहुन्छ, हे युधिष्ठिर, यहाँ तिमीले मलाई जो जो कुरा सोध्यौ त्यो सारा कुरो मैले बताएँ, बेली विस्तारपूर्वक बताएँ। यो मैले जो कुरा सुनाएको छु 24 एकादशीको महात्म्य जो जन कार्तिकभरि पाठ गर्दछन्, जस्तै वर्षभरिमा 24वटा एकादशी हुन्छन्, भलै 24वटै एकादशीको हामीले व्रतकथा महात्म्य श्रवण गर्न सकेका छैनौँ भने पनि हरिबोधनी एकादशीको मात्र पनि व्रतकथा महात्म्य श्रवण गर्नाले अथवा व्रतकथा महात्म्य पढ्नाले ती वाचकलाई अथवा सुन्नेहरूलाई 1000 गाई दान गरेको पुण्यफल मिल्दछ। पठनात् श्रवणाद् वापि लभेत गोदानजं फलम भनेर भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई श्रवण गराउनुभयो। र हामीले यो एकादशीको दिनमा अथवा यो कार्तिक महिनाभरि अब अन्तिम 5 दिनसम्म तुलसीका यी 8वटा नाम स्मरण गर्नाले, जप्नाले तपाई हाम्रो कल्याण हुन्छ अरे। वृन्दा वृन्दावनी विश्व पूजिता विश्व पावनी पुष्प सारा नन्दिनी च तुलसी कृष्ण जीवनी भनेर शास्त्रहरूमा बताइएको छ। त्यसैले हजुरहरूको कल्याण होस् भन्ने हेतुले यो मन्त्र पनि यहाँनिर राखिएको छ। भन्नुको मतलब यी तुलसी देवीका नामहरू हुन्। अनि श्रीम ह्रीम क्लीम ऐम वृन्दावन्यै स्वाहा यो बीज मन्त्र रहेको छ। त्यसैले हजुरहरूले यो बीज मन्त्र पनि स्मरण गर्न सक्नुहुन्छ, जाप गर्न सक्नुहुन्छ। यसले हजुरहरू तपाई हाम्रो सबैको कल्याण हुने नै छ भन्दै भगवान श्रीकृष्णले बताउनु भएको जो हरिबोधनी एकादशीको व्रतकथा हो, सोही व्रतकथा हजुरहरू समक्षमा हामीले प्रस्तुत गर्यौँ।
For more stay. Thank you.
धेरैभन्दा धेरै सेयर गरेर यो लाभ प्राप्तिको अवसर अरूलाई पनि दिनुहोला भन्दै म टिका पौडेल आज्ञा चाहन्छु। जय।